बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभू श्रेष्ठ।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। वैशाख 3 गतेसम्म लकडाउन लम्ब्याउने मन्त्री परिषदको निर्णय, 6 मन्त्रीलाई प्रदेश संयोजनको जिम्मेवारी।
देशका 10 स्थानबाट कोरोना भाइरसको नमुना परीक्षण सुरु, क्वारेन्टाइनको निगरानीका लागि मोबाइल एप समेत सञ्चालनमा।
लकडाउनका कारण कालीमाटीमा तरकारी किन्नेको भिड, उपभोक्ताको सहजताका लागि महानगरद्वारा 11 स्थान निर्धारण।
कोरोना भाइरस संक्रमणबाट विश्व नै आक्रान्त, संक्रमितको संख्या 13 लाख नजिक, 70,000ले गुमाए ज्यान।
र कोरोना महामारीका कारण विश्वभर खेलकुद ठप्प, T20 विश्वकप भने निर्धारित मितिमै हुने अस्ट्रेलियाको दावी।
अब पूरा समाचार। सरकारले कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि तेस्रो पटक लकडाउनको समय थप गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले वैशाख 3 गतेसम्म लकडाउनको समय थप गर्ने निर्णय गरेको हो। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति र सुदूरपश्चिम प्रदेशले लकडाउन थप गर्न सरकारसँग प्रस्ताव गरेपछि अवधि थपिएको हो।
त्यसलाई विस्तार गरेर 2077 साल वैशाख 3 गते राति 12 बजेसम्मलाई विस्तारित गरिएको छ। यो कोभिडको अन्तर्राष्ट्रिय सङ्क्रमणलाई रोक्ने, व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा अन्तर्राष्ट्रिय सीमा नाकाहरूबाट हुने आवागमन रोक्ने र खुला सीमाबाट पनि हुने आवागमन रोक्ने जुन निर्णय गरिएको थियो त्यसलाई पनि 2077 साल वैशाख 3 गते राति 12 बजेसम्मको लागि बढाइएको छ। यो सन्दर्भमा आवागमन रोके पनि ढुवानी, अति आवश्यक वस्तुहरूको ढुवानी यथावत राख्ने भन्ने निर्णय भएको छ। तेस्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा महाप्रसाद अधिकारीलाई नियुक्त गर्ने निर्णय भएको छ। चौथो चाहिँ स्वास्थ्य स्वयंसेविकाहरूलाई अहिलेको कोरोना रोकथाममा परिचालन गर्न र खास गरी क्वारेन्टाइनमा नागरिकहरू जो बस्नुपर्ने हो बसे नबसेको हेर्न र अरू पनि स्वास्थ्य सेवाको कामलाई उत्प्रेरित गर्नको लागि एक पटकको लागि प्रति व्यक्ति 1500 प्रोत्साहन स्वरूप रकम उपलब्ध गराउने भन्ने निर्णय भएको छ। स्वास्थ्यकै सन्दर्भमा अर्को एउटा निर्णय भएको छ, त्यो चाहिँ निजी क्षेत्रका चिकित्सकहरूले पनि सरकारी अस्पतालहरूमा आएर काम गर्न चाहेमा र उनीहरूले काम गर्न खोजेमा सम्बन्धित तह अनुसार मिलान गरेर काम गर्नको लागि अवसर दिने र उहाँहरूले पाउने सुविधा सरकारी चिकित्सकले पाउने सरहको हुनेछ र उहाँहरूको तह पनि त्यसै अनुसार मिलाइनेछ। यदि उहाँहरू निजी क्षेत्रमै बसेर खास गरी यो कोरोना सङ्क्रमणसँग सम्बन्धित रोगलाई उपचार गर्ने काममा संलग्न हुनुहुन्छ भने उहाँहरूलाई दिने भत्ता पनि नेपाल सरकारले बेहोर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरी 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने सङ्क्रमणको जोखिम भएका व्यक्तिहरू 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्थालाई अलिकति परिमार्जित गरिएको छ। 14 दिनपछि ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरेर त्यसपछि चाहिँ उहाँहरू क्वारेन्टाइनबाट बाहिर निक्लन सक्नुहुन्छ, तर अर्को 7 दिन अनिवार्य रूपमा होम क्वारेन्टाइनमा उहाँहरू बस्नुपर्छ। त्यसलाई चाहिँ स्व क्वारेन्टाइन भने पनि भयो। त्यसमा अनिवार्य बस्ने र त्यो बसेको व्यवस्था चाहिँ सुनिश्चित गर्ने काम स्थानीय तहबाट मिलाउने। यो कोरोना सङ्क्रमण सम्बन्धी उच्चस्तरीय समन्वय समिति जुन बनेको छ रोकथाम र नियन्त्रणका लागि, त्यो समितिमा अहिलेसम्म नरहनुभएका मन्त्रीज्यूहरूलाई चाहिँ यो रोगको रोकथाम सम्बन्धी केही थप जिम्मेवारीहरू प्रदान गर्ने गरी निर्णय भएको छ, जसमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू र बालबालिकाहरूमा कोभिडको कारणले परेको र पर्न सक्ने असरहरूको सुधार र सम्बोधनका लागि कार्ययोजना बनाउने र सामाजिक सङ्घ संस्थाहरू परिचालन गर्ने भन्ने निर्णय भएको छ।
भौतिक पूर्वाधार र यातायात मन्त्रीले प्रदेश नम्बर 1 को कोरोनासँग सम्बन्धित विषयलाई समन्वय गर्ने भन्ने निर्णय भएको छ। भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रीज्यूको जिम्मेवारी गण्डकी प्रदेश सरकारसँग कोरोना रोकथाम र नियन्त्रण सम्बन्धी समन्वय गर्ने निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रीज्यूको जिम्मेवारीमा युवा खेलाडी र राहत वितरणमा स्वयंसेवकहरूको व्यवस्थापन र परिचालन गर्ने, त्यसको लागि योजना बनाउने र कार्यान्वयनको लागि समन्वय गर्ने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रीज्यूको जिम्मेवारी कर्णाली प्रदेश सरकारसँग यही कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रणमा समन्वय गर्ने भन्ने भएको छ। त्यसै गरी जलस्रोत तथा ऊर्जा मन्त्रीको जिम्मेवारी प्रदेश नम्बर 5 को सरकारसँग यही कोरोनासँग सम्बन्धित विषयमा समन्वय गर्ने, जलस्रोत तथा ऊर्जा मन्त्रीको प्रदेश 5 सरकारसँग समन्वय गर्ने, कानुन तथा न्याय संसदीय व्यवस्था मन्त्रीज्यूको जिम्मेवारी चाहिँ संसदमा भएका विभिन्न राजनीतिक दलहरूसँग यो साझा कोरोनाको समस्या हामीले जुन भोगिरहेको छौँ त्यसबारेमा निरन्तर संवाद र समन्वय गर्ने, श्रम तथा रोजगार मन्त्रीको जिम्मेवारी चाहिँ प्रदेश नम्बर 2 को सरकारतर्फसँग कोरोना नियन्त्रण सम्बन्धमा समन्वय गर्ने र खानेपानी तथा सरसफाइ मन्त्रीज्यूको जिम्मेवारी चाहिँ सुदूरपश्चिम प्रदेश सरकारसँग कोरोना रोकथाम तथा नियन्त्रण सम्बन्धी कामहरूमा समन्वय गर्ने भन्ने निर्णय भएको छ। आज भएका मुख्य मुख्य निर्णयहरू यिनै हुन्।
सरकारले लकडाउनको अवधि थप्दै विभिन्न मन्त्रीहरूलाई थप जिम्मेवारी समेत दिएको छ। सरकारले देशभरि विभिन्न 10 स्थानबाट कोरोना भाइरसको नमुना परीक्षण सुरु गरेको छ। काठमाडौँ सहित धरान, हेटौँडा, पोखरा, बुटवल, सुर्खेत, धनगढी, धुलीखेल, भरतपुर र भैरहवामा नमुना परीक्षण सुरु गरिएको हो। अहिलेसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा 1697 जनाको नमुना परीक्षण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको नियमित पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार काठमाडौँ उपत्यकामा 12 सहित 107 जना आइसोलेसनमा रहेका छन्। देशभरि 9168 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयका प्रवक्ता विकास देवकोटाले बताउनुभयो।
आज उपत्यकाको हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जम्मा 1697वटा हालसम्म टेस्ट भएका छन्। आज हिजोदेखि थप 3वटा ठाउँमा टेस्टहरू सुरु भएको छ। ती ठाउँहरूमा धुलीखेल, भरतपुर र भैरवा गरेर 3 ठाउँमा यो रियल टाइम पिसिआरबाट टेस्ट गर्ने नमुना परीक्षण चाहिँ कोभिड-19 को सुरु भएको छ।
प्रवक्ता देवकोटाले राष्ट्रिय एम्बुलेन्स सेवा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र काठमाडौँ महानगरपालिका बीच 10वटा एम्बुलेन्स तयारी अवस्थामा राख्ने विषयमा सम्झौता समेत भएको छ। राष्ट्रिय एम्बुलेन्स सेवाका 5, मन्त्रालयका 4 र महानगरका 1 सहित 10वटा एम्बुलेन्स तयारी अवस्थामा रहनेछन्। यसैगरी नेपाल मेडिकल काउन्सिल सहितको टोलीले उपत्यकाका विभिन्न अस्पतालको अनुगमन गरेको छ। वीर अस्पताल, ट्रमा सेन्टर, टिचिङ अस्पताल, सिभिल अस्पताल र काठमाडौँ मेडिकल कलेजमा अनुगमन गरिएको हो। कोरोना भाइरसको संक्रमण आशंकामा क्वारेन्टाइनमा रहेको व्यक्ति भागेमा तत्काल प्रहरीलाई खबर हुने मोबाइल एप सञ्चालनमा आएको छ। सरकारले क्वारेन्टाइनमा राखेका व्यक्ति आफ्नो ठाउँ छाडेर अन्यत्र गएको अवस्थामा तत्काल प्रहरी र सम्बन्धित निकायलाई खबर दिने विशेषता सहितको कोभिड-19 साथी एप सञ्चालनमा ल्याएको हो। एपको जियो फेन्सिङ तथा अनुहार पहिचान प्रणाली भएको एपमा क्वारेन्टाइनमा रहने व्यक्तिको फोटो र फोन नम्बरको माध्यमबाट अनुगमन गरिनेछ।
त्यो सेल्फ क्वारेन्टाइन, आफ्नो घरमा बस्ने क्वारेन्टाइन अथवा सार्वजनिक क्वारेन्टाइन स्थलमा बसिरहनु भएको छ कि छैन भनेर यो चाहिँ मोनिटर गर्ने, अनुगमन गर्ने यो एप हो। यो एपको फ्रन्ट ड्यासबोर्ड हो। यसलाई कोबडी अथवा हामीले कोभिड साथी भनेर हामी नामकरण गरेका छौँ।
एपले कुनै पनि व्यक्ति आफ्नो स्थानमा बसेको छ वा छैन, आफ्नो घरमा छ वा छैन भनेर अनुगमन गर्नेछ। क्वारेन्टाइनमा आपतकालीन अवस्थामा टेलिफोन सञ्चार नचलेमा पनि एपको आन्तरिक सन्देश प्रणालीबाट सम्बन्धित निकायसँग तुरुन्त सम्पर्क गर्न सक्ने फिचर समावेश गरिएको छ। गृहमन्त्री रामबहादुर थापाले विपद विरुद्ध विजय प्राप्त गर्न मोबाइल एपबाट गरिने अनुगमनले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
यो सङ्घर्षमा विजय प्राप्त गर्न, एउटा सफलता प्राप्त गर्नको लागि नै आज यो जुन सूचना प्रणाली, यो कोभिड-19 साथी र यो कोभिडहरूको के होइन एप्सहरू जो निर्माण भएको छ। यसले पक्कै पनि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसले अझ डेभलप रूपमा नै यो एप्स आएको छ भन्ने मलाई लाग्छ चाहिँ। यसले अझ एकीकृत रूपमा र सम्पूर्ण रूपमा नै सूचनाहरूलाई चाहिँ एउटा केन्द्रित गर्छ भन्ने लाग्छ।
यसैगरी कोरोना भाइरसको तथ्याङ्क तथा सूचनाहरू सबै प्रदेश, जिल्ला र स्थानीय तहले हेर्न सक्ने गरी वेबसाइट पनि सञ्चालनमा आएको छ।
बसन्त चौधरी फाउन्डेसन अन्तर्गतको नर्विक अस्पतालले सरकारले आह्वान गरे बमोजिम कोरोना भाइरस नियन्त्रणका लागि सरकारलाई विभिन्न स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ।
बसन्त चौधरी फाउन्डेसनद्वारा सरकारलाई 1 करोड 10 लाख सहयोग उपलब्ध गराउने घोषणा गरे अनुरूप सोमबार 60 लाख बराबरको स्वास्थ्य सामग्री उपलब्ध गराएको हो। यसअघि 50 लाख नगद प्रधानमन्त्री कोषमा जम्मा गरिसकेको फाउन्डेसनले सोमबार 2000 थान N95 mask, 48,000 थान प्रिप्ले सर्जिकल मास्क 1000 थान मेडिकल कम्प्लिट मास्क हस्तान्तरण गरेको छ।
आफ्नो प्रतिबद्धता बमोजिम रु 50 लाख नगद कोषको बैङ्क खातामा जम्मा भइसकेको र करिब 60 लाख बराबरको तपसिलका उल्लेखित स्वास्थ्यजन्य सामग्री मान्य मन्त्रीज्यू मार्फत नेपाल सरकारलाई हस्तान्तरण गर्न पाउँदा हामी हर्षित भएका छौँ।
फाउन्डेसन अन्तर्गतको नर्विक अस्पतालले सरकारको आह्वान अनुसार चैत मसान्तसम्म उपचारत सबै बिरामीको बिल मूल्यमा 20% छुट समेत दिने भएको छ। अस्पतालले कोरोना नियन्त्रणका लागि छुट्टै फिभर क्लिनिक तथा आइसोलेसन वार्ड समेत स्थापना गरेको बताइएको छ। उक्त वार्डमा उपचार गराउने विभिन्न बिरामीलाई निशुल्क उपचारको व्यवस्था मिलाइएको अस्पतालले जनाएको छ।
यसका साथै नेपाल सरकारको आह्वान बमोजिम 76 साल चैत्र मसान्तसम्म यस अस्पतालमा उपचाररत सबै बिरामीहरूलाई बिल मूल्यमा 20% छुट उपलब्ध गराउने बेहोरा समेत अनुरोध गर्दछु।
फाउन्डेसनको सहयोगले स्वास्थ्य सामग्री अभाव झेलिरहेको स्वास्थ्य क्षेत्रमा राहत मिलेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालले बताउनुभयो। विपदको बेला निजी क्षेत्रले सरकारलाई गरिरहेको सहयोगले सरकार एक्लै नभएको पुष्टि भएको मन्त्री ढकालले बताउनुभयो।
सरकारलाई पनि के निजी क्षेत्र के सरकारी क्षेत्र अप्ठ्यारो परेको बेला हामी साथमा छौँ भन्ने जुन ऐक्यबद्धताले सरकारको मनोबललाई पनि यसले अगाडि बढाएको छ भने आम जनसमुदायलाई पनि सबै क्षेत्रबाट जुटेका यी सहयोगी मन र हातहरूले अब हामी एक्लो छैनौँ, हामी यो कोरोनाको विरुद्धको लडाइँमा बहुतै मिलेर एकताबद्धका साथ यसलाई परास्त गर्नुको विकल्प पनि छैन र यसमा हामीले सफलता प्राप्त गर्छौँ भनेर जनताको मनोबललाई पनि यसले उच्च बनाउनको निम्ति सहयोग गर्छ।
चौधरी ग्रुपले नेपाल एयरलाइन्सको जहाज चार्टर गरेर चीनबाट स्वास्थ्य सामग्री ल्याएको थियो। क्यामेरामा कुमार मनान्धरका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।
कोरोना भाइरस संक्रमणबाट जोगिन सरकारले घोषणा गरेको लकडाउनले HIV संक्रमितहरू बढी प्रभावित भएका छन्। नेपालमा कोरोना संक्रमणको जोखिम बढेसँगै सरकारले लकडाउनलाई थप कडाई गरेपछि नियमित औषधि सेवन गरिरहेका HIV संक्रमितहरूलाई असर परेको हो। औषधि सेवन गर्दै आएका संक्रमितहरूले विभिन्न जिल्लास्थित ART सेन्टरबाट औषधि लिने गरेको भए पनि लकडाउनका कारण समस्या भएको हो। राष्ट्रिय HIV AIDS महासंघले संक्रमितहरूको घर घरमा औषधि पुर्याएर सहजता प्रदान गरे पनि अनिवार्य पास लिनुपर्ने र सवारी साधन बन्द भएको अवस्थामा समस्या परेको महासंघका अध्यक्ष राजेश दिदियाले जानकारी दिनुभयो।
जानलाई पनि हामी एक प्रकारको स्वीकृति लिनुपर्ने र त्यो गम्भीर अवस्थाले चाहिँ अलिकति प्रभाव पर्ला कि भन्ने अवस्था छ। अहिले पनि हामीसँग चाहिँ केही एआरटी पुर्याउनु पर्ने अवस्था चाहिँ छ केही व्यक्तिहरूलाई, HIV सङ्क्रमितहरूलाई, र त्यसको लागि चाहिँ अलिकति चाहिँ स्थानीय तहमा र केन्द्रीय तहसम्म समन्वयको लागि हामीले प्रयास र पहल पनि गरिरहेछौँ। अवस्था लम्बिँदै जाने हो भने HIV सङ्क्रमितहरू घरमै बसिरहेछन्, जुन दैनिक रूपमा काम गर्छन्, जुन तिनीहरूले चाहिँ आफ्नो जीवन जिउनको लागि चाहिँ दैनिक सङ्घर्षरत व्यक्तिहरूलाई चाहिँ ठुलो समस्या पर्ने हामीले महसुस गरेका छौँ।
हाल देशभर 18,555 जना ART लिनेको संख्या रहेको छ। HIV संक्रमितले लिँदै आएको औषधि ART को स्टक 2 महिनाको लागि मात्र रहेको छ। काठमाडौँको शुक्रराज ट्रपिकल सेन्टरबाट मात्रै 2450 जनाले औषधि लिँदै आएका छन् भने देशभर 80वटा ART सेन्टरबाट HIV संक्रमितहरूले औषधि लिँदै आएका छन्।
काठमाडौँ उपत्यकामा प्रहरीले लकडाउन उल्लङ्घन गर्ने 722 भन्दा बढीलाई नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरीको कार्यालय रानीपोखरीले दिएको जानकारी अनुसार 722 भन्दा बढी लकडाउन उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिएको जनाएको छ। जसमध्ये 558 जना पुरुष रहेका छन् भने 166 जना महिलालाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूलाई कालीमाटी, नयाँ बानेश्वर, गौशाला लगायतका उपत्यकाका विभिन्न क्षेत्रबाट नियन्त्रणमा लिएको महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रमुख डीआईजी विश्वराज पोखरेलले जानकारी दिनुभयो। प्रहरीले नियन्त्रणमा लिएका मानिसलाई सडकमा 2 घण्टासम्म होल्ड गराएर छाड्ने गरिएको छ। बिहिबार त लकडाउन खुकुलो भएको भन्दै सर्वसाधारण बाहिर निस्किरहेको भन्दै पोखरेलले लकडाउन खुकुलो नभएको बताउनुभयो। यस्तै प्रहरीले 82 सवारी साधनलाई पनि नियन्त्रणमा लिएको जानकारी दिएको छ। यसैबीच पोखरेलले लकडाउनको समयमा खान नपाएका मजदुरहरूलाई राहत वितरण समेत गरिरहेको जानकारी दिनुभएको छ।
सरकारले लकडाउनको निर्णय गरेसँगै विशेष गरी सडक मानव र ज्यालादारी कामदारहरू मारमा परेका छन्। कोही भोकै बस्न बाध्य छन् त धेरै सडकमा आश्रित छन्। कमाएर खान नसक्ने समुदायका मानिसहरूलाई लक्षित गर्दै विभिन्न युवा क्लब र पशुपति क्षेत्र विकास कोषको सहयोगमा दैनिक 500 बढी मानिसहरूलाई खाना खुवाउने कार्य भइरहेको छ।
दिनभर काम गरेर बेलुका छाक टार्ने समुदायका मानिसहरूलाई विशेष गरी लकडाउनको प्रभाव परेको छ। न कमाउन जाने ठाउँ छ, न त मागेर खाने उपाय। कामको लागि भनेर बसेको बास पनि भर नभएपछि सडकका पेटी अनि चौरमा बस्न बाध्य छन् मानिसहरू। आफ्नो भोक टार्न भने मध्याह्नमा पशुपति क्षेत्र विकास कोषले बाँड्ने गरेको खाना खाने गरेको बताउँछन् शेखर लामा।
अब रासन पनि छैन, बस्ने ठाउँ पनि छैन, खाने ठाउँ पनि छैन। अनि जहाँ दिन्छ त्यहाँ त जानु पऱ्यो खानलाई, बाध्यता पऱ्यो। हातखुट्टा त सही सलामत छ, एक वर्षसम्म जुरुको उचालेर फुत्त फाल्न पनि सक्छौँ, तर के गर्ने, सरकारले बन्दी खोलिदिएको छैन। जहाँ बाटोमा हिँड्नु पऱ्यो भने बाटो हान्नु थाल्छ, घरबाट फोन आएको आएको गर्छ, छिटो आऊ छोरा छिटो आऊ। छोरो कसरी आउनु, पकेटा छैन उडेर जानलाई।
पैसा कमाउन भनेर काठमाडौँ छिरेका अर्का सुजन तामाङको पनि हालत यस्तै छ। घर फर्केर जान आफ्नो कर्तव्यले नदिने बताउँछन् उनी। खाना खान पशुपति कोष आउँदा बाटोमा पुलिसको भाटा खानु परेको बताउँछन्। उनलाई रोगभन्दा पनि भोकले मरिने हो कि भन्ने चिन्ता छ।
मर्नुभन्दा बौलाउनै पऱ्यो हेर्नुहोस्। अब घरमा गएपछि सबैलाई आश हुन्छ हेर्नु, कमाएर ल्याउँछ भन्ने। अब खाली गएपछि त आफूलाई लाज हुन्छ हेर्नु, अप्ठ्यारो छ नि। बन्द भएपछि नेपाल बन्द भएपछि त अब भण्डार पनि बन्द, त्यो खाना दिने ठाउँ सबै बन्द भइहाल्यो। अब 5 दिन त हामी भोकै बस्यो हेर्नु। अनि कति 2-3 जना साथीहरू त भोकै मऱ्यो हेर्नु।
भोकले कोही पनि नमरुन् भनेर पशुपति क्षेत्र विकास कोष र अन्य युवा क्लबको पहलमा आउने जति सबैलाई कोषले दिउँसो 12 बजे खाना खुवाउने गरेको छ। विभिन्न सहयोगी हातहरूको साथ र सहयोगले यो सम्भव भएको कोषको भनाइ छ।
पशुपति क्षेत्र विकास कोषले आफ्नै संयोजनमा यस क्षेत्र वरिपरि रहेका विभिन्न मजदुरहरू, विभिन्न असहायहरूको निमित्त हामीले भोजनको व्यवस्थापन सुरुवात गरेको आज 9औं दिन हो। 9औं दिनसम्ममा आइपुग्दाखेरि चाहिँ हामीले प्रतिदिन झन्डै 500 जतिको हाराहारीमा यहाँ उपस्थित हुनुहुन्छ। भगवान आराध्य देवको सन्निकटमा रहने वरिपरि रहेका बस्तीहरूमा डेरा गरेर बस्नुहुने महानुभावहरूलाई पनि यदि अप्ठ्यारो परेको छ र खाना खान पाइरहनु भएको छैन, भोकै हुनुहुन्छ भने कृपया यहाँ आएर खाना खान थाल्नुहोस्।
लकडाउनका कारण खाना नपाएका नागरिकहरूलाई खाना खानको लागि दिउँसो 12 बजे सुमार्गी कम्प्लेक्समा आउन अनुरोध पनि गरिएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, पशुपति।
दैनिक 25 देखि 35 को शव दहन हुने पशुपति आर्यघाट अहिले सुनसान देखिन्छ। कोरोना भाइरसका कारण सरकारले देशैभर लकडाउन लागू गरेपछि सधैँ व्यस्त रहने पशुपति आर्यघाटले पनि अहिले आराम पाएको छ।
जीवनाथ ढकाल पेसा शवदाह गर्ने। विगत लामो समयदेखि उनी यो पेसामा कार्यरत छन्। उनी लगायत अन्य 27 जना यहाँ शवदाह गर्ने काम गर्छन्। एकजनाको भागमा एउटा शवदाह गर्ने भाग पर्थ्यो भने एउटा शव बराबर 1300 रुपैयाँ प्राप्त गर्ने गरेका थिए। तर लकडाउनपछि अहिले उनले शवदाह नगरेको 3 दिन भएको छ।
पैसा नकमाउनु एकातिर छ भने अर्कोतर्फ मृत्यु हुनेको संख्यामा किन कमी आयो होला भन्ने कुराले उनलाई सोच्न बाध्य बनाएको छ। 38 वर्षको आफ्नो पेसामा कर्फ्यू र दशैंमा बाहेक अन्य समयमा शवदाह गर्ने कामको चाप भइरहेको देखेका थिए ढकालले।
त्यही दिनको एउटा जस्तो गरिन्थ्यो, अहिले 4 दिन 5 दिनमा एउटा गरिन्छ। अब यो चाहिँ जनताहरू सबै आफ्नो घर घरमा गए, अब काठमाडौँमा अहिले मान्छे छैनन् त्यतिको, अनि त्यही भएर अलिक कम आएको हो कि जस्तो लागेको छ।
पशुपति क्षेत्रमा आर्यघाट, भस्मेश्वर घाट र विद्युतीय शवदाह गृहमा गरी दैनिक 25 देखि 35 शवदाह हुन्छन्। तर अहिले दैनिक औसतमा निकै कम मात्रामा शवदाह गर्न ल्याइएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशकको भनाइ छ। काठमाडौँ उपत्यकामा मात्रै नभई देशको अन्य आर्यघाटमा पनि शवदाहमा कमी आएको छ।
घाटमा आउने शवहरूको सङ्ख्या चाहिँ कम भएको छ। किन हो हामीले पनि यकिन पत्ता लगाउन सकेका छैनौँ, अनुमान गरेका छौँ। अनुमानमा काठमाडौँ उपत्यकाभित्र सवारी दुर्घटनाहरू दैनिक एक दुईवटा हुने गर्दथ्यो। हुन त यसरी शवहरू नआएकै राम्रो, नआउनु बेस हो, मान्छेहरू नमर्नु बेस हो, हाम्रो चाहना पनि त्यही हो। तर पनि दैवी चाहनालाई कसैले पनि टार्न सक्दैन, नियतिलाई कसैले पनि टार्न सक्दैन। त नियतिकै खेलभित्र परेर पनि अहिले यसो आउँदाखेरि चाहिँ भस्मेश्वर घाटपट्टि पनि हाम्रो जति दैनिक औसत चल्ने शवहरू थियो त्यो शवको सङ्ख्या कम भएको छ र विद्युतीय शवदाह गृहमा पनि शवको सङ्ख्या चाहिँ कम नै छ।
देशव्यापी लागू भएको लकडाउनसँगै यतिबेला पशुपति आर्यघाट पनि सुनसान देखिएको छ। दैनिक 25 देखि 35 जनासम्मको शव दहन गर्ने यो क्षेत्रमा अहिले मुस्किलले 3 दिनमा एकवटा मात्रै शव आउने गरेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, पशुपति आर्यघाट।
कोरोना भाइरसको संक्रमण पूर्व तयारी अनुरूप रूपन्देहीको बुटवल उपमहानगरपालिकाले राहत वितरणदेखि क्लोरिन औषधि छर्कने कामलाई तीव्र बनाएको छ। यसले घरदैलोमा रहेको स्थानीय सरकारको महसुस समेत स्थानीयले गर्न थालेका छन्।
रूपन्देहीको बुटवल उपमहानगरपालिकाले गरेको प्रारम्भिक तथ्याङ्क अनुसार उपमहानगरभित्र करिब 6500 परिवार अति विपन्न छन्। लकडाउनमा ती परिवारहरूले दैनिक ज्यालादारी गरेर जीविकोपार्जनमा समस्या भएको भन्दै उपमहानगरपालिकाले कार्यविधि नै बनाएर राहत वितरणमा जुटेको छ। टोल विकास संस्थाको सिफारिस र वडा समितिबाट प्रमाणीकरण भएका परिवारलाई नगरपालिकाले 15 केजी चामल, 2 केजी दाल, 1 केजी नुन र 1 लिटर तेल उपलब्ध गराएको छ।
हामीले अहिले हाम्रो बुटवल उपमहानगरपालिकाभित्र राहत वितरण गर्ने निश्चित कार्यविधिको आधार दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्नुभएका बुटवलवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लकअपका कारणले आफ्नो दैनिकी गुजार्न अप्ठ्यारोमा पर्नुभएका परिवारलाई पहिलो प्राथमिकतामा राखेर जुन वार्ड हो त्यो वार्डका वडाध्यक्षको नेतृत्वमा हाम्रो विपद व्यवस्थापन समिति छ र त्यो वार्डका चाहिँ टोल संस्थाका सभापतिहरू विपद व्यवस्थापन समिति सहजीकरण समितिमा हुनुहुन्छ।
त्यति मात्र होइन, सडकमा हुन सक्ने भाइरस नष्ट गर्न उपमहानगरपालिकाले औषधि छर्ने समेत काम सुरु गरेको छ। बुटवल उपमहानगरपालिकाले नगरभित्रका सडकमा क्लोरिन झोल र विल्चिङ पाउडर मिश्रित औषधि छर्ने काम पनि सुरु गरेको छ। पहिलो चरणमा 4,68,000 लिटर क्लोरिन छर्कने र अपुग भएको अवस्थामा थप क्लोरिन ल्याएर सडकमा छर्कने तयारी उपमहानगरपालिकाको रहेको छ। लकडाउनको समयमा जनताका लागि उपमहानगरपालिकाले गरेको यो प्रयासबाट जनताहरू बल्ल सिंहदरबारको अधिकार घर दैलोमा आएको महसुस गर्न थालेका छन्।
स्थानीय सरकारले अहिलेको परिस्थितिमा राम्रो काम गरेको छ, किनभने नगरपालिकाले गाउँ घर घरमै गएर यसरी राहतहरू बाँडिराखेको छ र चाहिँ श्रमबाट जीवित रहनेहरूलाई धेरै धेरै अझ धेरै धेरै चाहिँ सहयोग गरेको छ। तथापि दरबारमा रहेको, राजधानीमा रहेको चाहिँ एउटा सुखी जीवन चाहिँ गाउँमा आउँदाखेरि हामी जनताहरूलाई धेरै धेरै खुसी लागेको छ।
हुने खानेका लागि भन्दा पनि हुँदा खानेका लागि स्थानीय सरकारले यो बेला गरेको कार्य अरूले पनि सिको गर्न सके लकडाउनकै कारण भोकै बस्नुपर्ने बाध्यताको अन्त्य हुन्थ्यो कि? रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
पश्चिम नवलपरासीमा नेपाली कंग्रेसले करिब 10 लाख रुपैयाँ बराबरको राहत वितरण गरेको छ। त्यहाँ रहेका 7वटै स्थानीय तहलाई 25 क्विन्टलका दरले चामल वितरण गरिएको पश्चिम नवलपरासी कंग्रेसले जनाएको छ। दैनिक ज्याला मजदुरी गरेर खाने वर्गलाई राहत वितरण गरिएको हो।
हामीले यो सेरोफेरोमा अहिले सङ्क्रमित भएको कोरोना भाइरसले प्रभावित हामी सबैलाई जुन एउटा तुल्याएको छ, अप्ठ्यारोमा पारेको छ, त्यसमा चाहिँ एकदम विपन्न वर्गहरू जुन आज काम गर्न पनि पाएका छैनन् र घर खान पनि छैन, यसलाई राज्यले हेर्नुपर्ने र राज्यको पनि दृष्टि सबै ठाउँ जुन पुग्न पर्ने त्यो नपुगिरहेको अवस्थामा मानवीय हैसियतले नेपाली काङ्ग्रेसले त्यसलाई सम्झेर यो जिल्लाका सबै स्थानीय तहमा हामीले सबैलाई समानुपातिक हिसाबमा 25-25 क्विन्टल चामल वितरण गर्ने योजनाका साथ आज हामी सातै स्थानीय तहमा वितरण गर्ने हाम्रो कार्यक्रम छ।
द्वार प्रणालीबाट वितरण गर्न स्थानीय तहहरूलाई आग्रह गरिएको छ। विक्रम सम्वत 2070 साल कार्तिक 25 गतेबाट निर्वाचनलाई लक्षित गरी मध्यपश्चिम क्षेत्रीय प्रहरी कार्यालयले कुकुर शाखा स्थापना गरेको थियो। प्रहरी कुकुर शाखाले अहिले कर्णाली प्रदेश र प्रदेश नम्बर 5 मा हुने हत्या, अवैध लागु औषध नियन्त्रण र विस्फोटक पदार्थहरूको पहिचानका लागि काम गर्दै आएको छ। अहिले शाखामा 6वटा कुकुर रहेका छन्।
काठमाडौँबाट ल्याइएका तालिम प्राप्त कुकुरमा बाँकेको गर्मीले विभिन्न खाले समस्या देखिन थालेको छ। कुकुरको राम्रो उपचार हुने अस्पताल बाँकेमा नहुँदा तालिम प्राप्त कुकुरलाई पुनः काठमाडौँ पुर्याउनु पर्ने समस्या रहेको प्रहरी निरीक्षक वासुदेव सुवेदीले बताउनुभयो। बाँकेमा रहेका कुकुरलाई विभिन्न समयमा भिभिआइपीको सवारी हुँदा चेक जाँच, विभिन्न समयमा नेपालगञ्जको जमुनाहा नाकामा लागू औषध नियन्त्रणका लागि परिचालन गर्ने गरिएको छ।
दुईवटा कुकुरबाट सुरु भयो, त्यसपछि थप्दै गएर हामी 6वटासम्म पुगेका छौँ अहिले। बेला बेलामा चाहिँ नाकामा चेकिङ हुन्छ, अनि हजुरको चाहिँ भिभिआइपी भिआइपी सवारीमा कुकुर युज हुन्छ, अनि कलबोर्डहरू भयो, यो सवारी साधन चल्ने अब राजमार्गहरूमा भयो, त्यसमा हामी चेकिङ गर्छौँ।
कुकुर शाखा कोहलपुरमा लागू पदार्थ ओसार पोसार, विस्फोटक पदार्थ लगायत अवैध सामान चेक जाँच गर्ने तालिम प्राप्त कुकुर छन्। जाडो मौसममा कुकुर ल्याउँदा बाँकेको हावापानीमा घुलमिल हुन सहज भए तापनि गर्मी मौसममा समस्या देखिने गरेको छ। विभिन्न समयमा महत्त्वपूर्ण चेक जाँचमा काम लाग्ने कुकुरको उचित व्यवस्थापन र सहार नहुँदा पनि समस्या देखिएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
अब आर्थिक समाचार। काठमाडौँ महानगरपालिकाले उपभोक्तालाई सहज र सुरक्षित बनाउन तरकारी किनबेच स्थान निर्धारण गरेको छ।
काठमाडौँ महानगरपालिकाले अति आवश्यक उपभोग्य वस्तु खरिदको लागि बिहान 4 बजेदेखि 8 बजेसम्मको समयसीमा निर्धारण गरेको छ। काठमाडौँ उपत्यकाको फलफूल तथा तरकारी किनबेचका लागि कालीमाटी मात्रै खुल्दा भिड बढेको भन्दै अन्य स्थानहरू निर्धारण गरेको हो। लकडाउनका कारणले उपत्यकाको कालीमाटी बजार बाहेक अन्य बजारहरू पनि बन्द भएका कारण उपभोक्ताको समस्यालाई मध्यनजर गरी उपत्यकाको 11 स्थानमा तरकारी किनमेल गर्न सक्ने व्यवस्था मिलाइएको महानगरका कृषि विभाग प्रमुख हरिबहादुर भण्डारीले बताउनुभयो। काठमाडौँ प्रमुख जिल्ला अधिकारी जनकराज दाहालको अध्यक्षतामा बसेको बैठकले फलफूल तथा तरकारी बजारमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न, कालीमाटी तथा बल्खुको फलफूल बजारमा बढ्दो भिड नियन्त्रण व्यवस्थापन गर्न सामाजिक दूरी कायम गर्ने निर्णय गरेको थियो। त्यसैगरी बैठकले भारतबाट नेपाल भित्रिने तरकारी तथा फलफूल नेपाल भित्रिँदा भारतीय नागरिक पनि नेपाल प्रवेश गर्ने हुँदा कोरोना संक्रमण फैलन सक्ने सम्भावनालाई मध्यनजर गर्दै भन्सार बिन्दुमा नै भारतबाट नेपाल भित्रिने तरकारी तथा फलफूल आयातमा पूर्ण रूपमा रोक लगाउने माथिल्लो निकायमा अनुरोध गर्ने सँगै व्यवसायीहरूले फलफूल तथा तरकारी भारतबाट आयात गर्न नपठाउने पनि निर्णय गरेको छ। महानगरले कालीमाटीको भिड कम गर्न तरकारी किनबेचको लागि अन्य स्थानहरू पनि निर्धारण गरेको छ। काठमाडौँभरिमा 11 स्थानहरू महानगरले निर्धारण गरेको छ। मंगलबारदेखि कलङ्की, बाफल, स्वयम्भू, वनस्थली, गङ्गबु, वसुन्धरा, गोपी कृष्ण हलचोक, तीनकुने र लैनचौर पनि सुरक्षित तरिकाले तरकारी किनबेचको व्यवस्था मिलाइएको महानगरले बताएका छन्। शिव अधिकारी यदुवंशीको रिपोर्ट।
अब खेलकुद समाचार।
कोरोनाको महामारीले खेलकुद गतिविधिको तालिका अन्यलतातर्फ धकेलिरहेका बेला अस्ट्रेलियाको आयोजक समितिले T20 विश्वकप समयमा हुन सक्ने बताएको छ। आइसिसीले यसै वर्षको अक्टोबर 18 देखि नोभेम्बर 15 सम्म हुने T20 विश्वकप समयमा आयोजना गर्ने तयारीमा रहेको बताएको हो। क्रिकेट सम्बन्धी लेख्ने वेब पोर्टल cricket.comले T20 विश्वकप आयोजक समितिका प्रमुख कार्यकारी निक हकलाई उद्धृत गर्दै आयोजकहरू विश्वकप निर्धारित समयमा गर्ने तयारीमा रहेको बताएको छ। निकले विषम परिस्थितिमा पनि सर्वश्रेष्ठको खेलको विश्वकप गर्न अस्ट्रेलिया सक्षम रहेको र परिस्थितिमा सुधार भएमा निर्धारित समयमा विश्वकप हुनेमा शङ्का नगर्न आग्रह गरेका छन्। उनले आयोजना समिति, आइसिसी र सबै सदस्य राष्ट्रहरूसँग कुराकानी जारी रहेको बताएका छन्। आइसिसीको यस्तो ठूलो प्रतियोगिता आयोजनाको मौका 10 देखि 20 वर्षपछि मात्र प्राप्त हुने भएकाले प्राप्त मौकालाई भव्य बनाउने तयारी भइरहेको बुझिएको छ।
थाइल्यान्ड र मलेसियाका भारोत्तोलनका खेलाडीहरूलाई आगामी वर्ष हुने टोकियो ओलम्पिक 2020मा सहभागी हुनबाट प्रतिबन्ध लगाइएको छ। ओलम्पिकको स्वतन्त्र सदस्य महासंघले विभिन्न डोपिङको आरोप लगाउँदै थाइल्यान्ड र मलेसियाको भारोत्तोलन खेलाडीहरूलाई टोकियो ओलम्पिक सहभागीमा प्रतिबन्धको घोषणा गरेको हो। थाई अमेच्योर भारोत्तोलन संघ र मलेसियन भारोत्तोलन महासंघलाई अन्तर्राष्ट्रिय भारोत्तोलन संघको सदस्यबाट क्रमशः 3 वर्ष र 1 वर्षका लागि निलम्बित पनि गरिएको छ। स्वतन्त्र सदस्य महासंघले मलेसियन भारोत्तोलन महासंघमाथिको निलम्बन टोकियो ओलम्पिक अर्को वर्ष सर्दा पनि कुनै फरक नपर्ने बताएको छ। थाइल्यान्डले आफ्नो खेलाडीहरू डोपिङमा संलग्न भएको पुष्टि भएपछि स्वत टोकियो ओलम्पिक सहित अन्य अन्तर्राष्ट्रिय प्रतियोगिताबाट नाम फिर्ता लिएको छ। 18 वर्षभन्दा माथिका खेलाडीहरूलाई आगामी 11 महिनाका लागि र 18 वर्ष मुनिकालाई 5 महिनाको रोक लगाइएको छ। अर्जेन्टिना फुटबल संघका अध्यक्ष अल्बार्टो फर्नान्डेजले स्थगित फुटबल प्रतियोगिताहरू जुन अघि सुरु हुनेमा शङ्का रहेको बताएका छन्। मार्च 17 देखि अर्जेन्टिनामा सबै फुटबल गतिविधिहरू स्थगित गरिएको थियो। अध्यक्ष फर्नान्डेजले स्वास्थ्य विज्ञहरूका अनुसार दक्षिण अमेरिकामा कोरोना भाइरसको संक्रमण अप्रिल र मे भरिमा उन्मूलन नहुने बताएका छन्। कोरोना भाइरस महामारीका कारण दक्षिण अमेरिका मध्ये मार्चबाट सबै खेलकुद गतिविधिहरू ठप्प छ। अर्जेन्टिनामा भाइरस संक्रमणका कारण 46 जनाको मृत्यु भइसकेको छ। कोरोना कोभिड-19 को महामारीका कारण संसार त्रासमा छ। यस्तो अवस्थामा खेल क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू सहयोगका लागि निरन्तर अगाडि बढिरहेका छन्। सहयोगकै क्रममा भारतका पूर्व क्रिकेटर तथा अलराउन्डर दाजुभाइ इरफान पठान र युसुफ पठानले ठूलो सहयोग गरेका छन्। उनीहरूले कोरोना प्रभावितका लागि खाद्यान्न सहयोग गरेको समाचार छ। 10,000 केजी चामल र 700 केजी आलु उनीहरूले गरिब र कोरोनाको कारण प्रभावित बनेकालाई वितरण गर्न थालेका छन्। यसअघि उनीहरूले 4000 मास्क वितरण गरेका थिए। यो सँगै उनीहरूले सबैलाई सचेत रहन र दुःखको अवस्थामा साथ दिन पनि अपील गरेका छन्।
अब मौसम समाचार। आज देशका पहाडी स्थानका केही भेगहरूमा मौसम आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। आज राति भने देशभर मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सरकारले कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि तेस्रो पटक लकडाउनको समय थप गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले वैशाख 3 गतेसम्म लकडाउनको समय थप गर्ने निर्णय गरेको हो। त्यसैगरी सरकारले कोरोना रोकथाम तथा नियन्त्रण समन्वय समितिमा नभएका 6 मन्त्रीहरूलाई प्रदेशको संयोजनको जिम्मेवारी दिएको छ। कोरोना भाइरसको संक्रमण आशंकामा क्वारेन्टाइनमा रहेका व्यक्ति भागेमा तत्काल प्रहरीलाई खबर हुने मोबाइल एप सञ्चालनमा आएको छ। सरकारले क्वारेन्टाइनमा राखेका व्यक्ति आफ्नो ठाउँ छोडेर अन्यत्र गएको अवस्थामा तत्काल प्रहरी र सम्बन्धित निकायलाई खबर दिने विशेषता सहितको कोभिड-19 साथी एप सञ्चालनमा ल्याएको हो।
सरकारले नेपाल राष्ट्र बैंकका गभर्नरमा महाप्रसाद अधिकारीलाई नियुक्त गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले अधिकारीलाई नियुक्त गरेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको संयोजकत्वमा रहेको सिफारिस समितिले नयाँ गभर्नरका लागि अधिकारी सहित डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी र डाक्टर राजन खनालको नाम सिफारिस गरेको थियो। अमेरिकामा कोरोना भाइरसको केन्द्र बनेको न्युयोर्कमा पहिलो पटक संक्रमण र मृत्युको आँकडा कमी आएको छ। यद्यपि अधिकारीहरूले आँकडालाई आधार मानेर अहिले नै केही भनिहाल्न नमिल्ने बताएका छन्। न्युयोर्कमा कोरोना संक्रमण र मृत्युको आँकडा त्यति बेला कम भएको छ जब अमेरिकामा संक्रमण तीव्र रूपमा फैलिरहेको र स्वास्थ्य अधिकारीहरूले स्थिति थप भयानक हुने चेतावनी दिएका छन्। अमेरिकामा अहिलेसम्म 3,36,800 बढी कोरोना संक्रमित छन् र 9,620 भन्दा बढीको मृत्यु भइसकेको छ। कोरोनाको महामारीले खेलकुद गतिविधिको तालिका अन्यलतातर्फ धकेलिरहेका बेला अस्ट्रेलियाको आयोजक समितिले T20 विश्वकप समयमा हुन सक्ने बताएको छ। आइसिसीले यसै वर्षको अक्टोबर 18देखि नोभेम्बर 15सम्म हुने T20 विश्वकप समयमा आयोजना गर्ने तयारीमा रहेको बताएको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुवौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।
नमस्कार।